बैंस ढल ढल रूपै झल झल, हे म त फुलौरी नाचे छमा छम, जवानी तिम्रो ढल्किनै लायो, हेर त ऐनामा, हे माया हेर त ऐनामा। म कलाकार बन्नको लागि घर छोडेर हिँडेको थिएन दाइ, व्यापार गर्नको लागि।
व्यापार गर्नको लागि, घर परिवारलाई सुविस्ता दिनको लागि, राम्रो बनाउनको लागि जुम्लादेखि तपाईँ काम गर्नको लागि निक्लिनु भयो।
त्यो त्यसलाई व्यापार गर्नको लागि म
अनि के भयो?
कार्यक्रम इन्द्रेणी।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू, छत्र साही हुनुहुन्छ नि तपाईँको मनको मान्छे। हेर्नुहोस् त, तपाईँले इन्द्रेणीमा सधैँभरि देखिरहेको, नाचिरहेको, आहा कस्तो राम्रो मान्छे, गीत पनि त्यत्तिकै राम्रो गाउने होइन, त्यत्तिकै राम्रो नाच्ने यहाँलाई लागेको छ। अब मेचीदेखि महाकालीसम्मका साथीहरू, अझ कर्णालीका साथीहरू, अझै सुदूरपश्चिमका साथीहरू, उहाँले यति धेरै देउडा गाउनु भएको छ र उहाँको गीत सङ्गीतको सुरुवात देउडा गीत सङ्गीतबाट नै भएको हो। त्यसैले पनि नेपाली गीत सङ्गीतलाई माया गर्ने, आफ्नो माटो, आफ्नो परिवेश, आफ्नो संस्कृति भनेपछि हुरुक्कै हुने छत्र साही आज संस्कृति बचाउनको लागि पनि टेलिभिजन कार्यक्रम इन्द्रेणीमा निरन्तर सङ्घर्ष गरिरहनु भएको छ। हो, त्यसकै प्रतिफल आज छत्र साही नेपाली लोकदोहोरीमा एउटा स्थापित कलाकार बन्नु भएको छ। यसमा चाहिँ यहाँको श्रेय छ, यहाँको माया छ, यहाँले मन पराइदिनु भएको कारणले आज छत्र साही चर्चामा हुनुहुन्छ। अब अलिकति कुरा गरौँ इन्द्रेणीको।
हजुर
यहाँ इन्द्रेणीमा जोडिसकेपछि भनौँ इन्द्रेणी आफैमा एउटा चाहिँ यस्तो पवित्र स्थल हो, जुन पवित्र स्थलमा चाहिँ धेरै कलाकार साथीहरू आउन पनि चाहनुहुन्छ, तर त्यति सजिलो छैन, किनभने त्यहाँ जानको लागि एउटा चाहिँ तपस्या हुनुपर्छ।
हो,
यी हरेक कुराहरूले गर्दाखेरि नै त्यहाँभित्र प्रवेश गर्न पाइन्छ। हुन त गीत गाउनको लागि सबैलाई खुल्ला नै छ होइन, अझ इन्द्रेणीमा भनिसकेपछि एउटा छुट्टै खालको भनौँ हरेक कुराहरूलाई चाहिँ आत्मसात गर्दै त्यहाँ प्रवेश गर्नुपर्ने हुन्छ। अब कृष्ण कणेलसँग जोडिएर आज देश विदेशदेखि सारा ठाउँहरूमा चर्चा परिचर्चा छ। इन्द्रेणीमा चाहिँ यहाँको कसरी सुरुवाती दिनहरूको अलिकति जोडौँ न।
म कलाकार बन्नको लागि घर छोडेर हिँडेको थिएन दाइ, व्यापार गर्नको लागि।
व्यापार गर्नको लागि, घर परिवारलाई सुविस्ता दिनको लागि, राम्रो बनाउनको लागि जुम्लादेखि तपाईँ काम गर्नको लागि निक्लिनु भयो।
त्यसलाई व्यापार गर्नको लागि म पोखरा आएँ दाइ होइन।
अनि के भयो?
पोखरा आइसकेपछि एक महिना डेढ महिना हामीले पोखरातिर व्यापार गऱ्यौँ। त्यसपछि हामी बागलुङ गयौँ। बागलुङ जाँदाखेरि त्यो बिचमा काम गर्दै गर्दा मैले मेरो प्रिय साथी बाबुकृष्ण परिवारको र मेरो भेट भयो, परिवारको र मेरो भेट भयो।
परिवारसँग भेट भयो। पोखरामा भेट भयो, पहिलो भेट बागलुङमा।
होइन, बागलुङमा भेट भइसकेपछि उहाँको पनि मिठो स्वर थियो, अनि म पनि गीत गाउन जान्ने। अनि त्यस्तो भइसकेपछि कुराकानी हुँदै गर्दा अनि यानीमा दोहोरी भन्ने बागलुङमै थियो एउटा, अनि त्यो दोहोरीमा दोहोरी गाउने एकजना मान्छे चाहिएको रहेछ। बाबुकृष्णले त्यति बेला दोहोरी गाउन जान्नुहुन्न थियो, एकल गीतहरू मात्रै गाउने, मिठो स्वर थियो। अनि उहाँले मेरो साथी छ एकजना भनेर मलाई त्यहाँ चिनाइदिनु भयो र म त्यहाँ काम गरेँ। काम गरिसकेपछि 2500 रुपियाँ तलब दिन्छु भन्ने कुरा थियो त्यो बेलामा। तर त्यो सङ्गीतप्रतिको रुचि थियो दाइ। म दिनमा व्यापार गरेँ भने 5-6 हजार कमाउँथेँ दाइ एक दिनमा, 2-3 घन्टा हिँड्यो भने।
ओहो, त्यो बेलामा। ओहो हो,
तर म 2500मा महिनावारी जागिर गरेको थिएँ त्यहाँ, किन भन्दा त्यो जागिरसँग
5000 दिनमा त्यो बेलामा कमाउने मान्छे 2500 महिनाभरिको जागिर गर्नुहुन्थ्यो।
2-3 घन्टामै कमाउँथेँ दाइ म, 2-3 घन्टा।
अह अह अह
त्यो बेला व्यापार एकदम चल्थ्यो। हामी गलैँचा त तपाईँको घर घर पुर्याउन समय मात्रै चाहिन्थ्यो कि हामीलाई, लिएर त्यो बेच्न घुम्न पर्दैन थियो, घरमा पुर्याउने मात्रै हो सबैको बिक्यो त्यो हुन्थ्यो।
ओहो, पुर्याइसकेपछि त्यो आफै बिकिसक्थ्यो।
अनि पछि 2500मा गरियो दोहोरी। मलाई त्यो भन्दा पनि सङ्गीतको रुचि थियो, म यस्तो ठाउँमा कसरी सिक्ने, बाजाहरू सिक्न पाएँ। अब सङ्गीतको भूत चढेपछि त्यस्तै हो।
अह
पछि बाबुकृष्णलाई पनि मैले एक हप्तापछि फेरि इन्भल्भ गरेँ। त्यो बाबुकृष्णलाई के भन्यो भने उसलाई तलब दिन पर्दैन, यो 2500मा हामी आधा आधा गर्छौँ, टिप्स पऱ्यो भने पनि हाम्रो एकै भाग लगाइदिँदा हुन्छ, 100 पऱ्यो भने 50-50 गर्छौँ, हामी सँगै काम गर्छौँ भनेपछि अनि साउनी दिदीले नि ओके छ त त्यसो भए भन्नुभयो।
हुन्छ, तर हामी सँगै काम गर्छौँ।
अनि बाबुकृष्ण म सँगै 6 महिना जति काम गरियो दाइ। त्यो दोहोरीमा काम यानीमा म दिउँसो व्यापार गर्थेँ, बेलुका चाहिँ दोहोरी जान्थेँ।
दोहोरीमा यानी माया बागलुङमै थियो।
बाबुकृष्णजी अनि दिनभरि बस्नुहुन्थ्यो, बेलुका फेरि भेट हुन्थ्यो हाम्रो। अनि त्यसपछि म बाबुकृष्ण सरले काठमाडौँ आउनुभयो, म गाउँ गएको थिएँ। बाबु
तपाईँ जुम्ला जानुभयो बागलुङबाट, उहाँ चाहिँ बागलुङबाट काठमाडौँ आउनुभयो।
घर भेट्नको लागि जुम्ला गएँ। ठ्याक्कै उहाँ फेरि के गर्नुभयो त, काठमाडौँमा दोहोरी साँझमा उहाँलाई बोलाइसकेपछि काठमाडौँ आइसकेपछि काठमाडौँमा पनि ठ्याक्कै उहाँ पनि हामी यानीमा आएँ, यता पनि यानीमा आएँ।
ओहो, कस्तो संयोग है।
जसमा दिल सलाई मगर दिदी हुनुहुन्थ्यो, एकदम अग्रज दिदी, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले फेरि बोलाउनु भएछ। ट्याक्कै त्यहाँ आइसकेपछि बाबुकृष्ण काम गर्नुभयो। पछि म जुम्लाबाट, त्यो बेला फोन हुन्न थियो दाइ, अनि फोन गर्न पनि बाबुकृष्णलाई पाउने कुरा भएन।
हो हो हो,
अनि बाबुकृष्ण बागलुङमै होलान् भन्ने भयो।
अह
म सिधै बागलुङ आएँ। आएपछि त बाबुकृष्ण त काठमाडौँ गयो। अनि म बागलुङ आइसकेपछि फोन गर्नुभयो बाबुकृष्णले, ल छत्रजी अब तपाईँ काठमाडौँ आउनुपर्ने भयो, अब यहाँ दोहोरी साँझमा अब हामी यसरी काम गरेर अगाडि बढ्नुपर्छ, अब कलाकार हुनुपर्छ।
अह अह
अब मलाई फेरि बाध्यता के थियो भने एकैचोटि मैले व्यापार छोड्न सक्दैन थिएँ, घरको अवस्था सबै हेर्नु पर्थ्यो।
किनभने घरको अवस्था, घरको मुली छोरो
अनि त्यसपछि मैले हाम्रो दाइसँग सल्लाह गरेँ, दाइ अब म के गर्ने। अनि मम्मीलाई नै भनेँ मैले, मम्मी म त कलाकार बन्ने सोचमा छु, म सानैदेखि मेरो इच्छा पनि त्यो हो, म अब काठमाडौँ जान्छु, जेनतेन व्यवस्थापन मिलाउँला भनेपछि तेरो इच्छा हो के ठिक छ त भन्नुभयो मम्मीले।
थियो।
त्यसपछि ठ्याक्कै काठमाडौँ आइयो दाइ।
कति सालको कुरा हो काठमाडौँ?
काठमाडौँ आयो यो 69 साल दाइ।
69 सालमा काठमाडौँ आउनुभयो। भनेपछि आज हामी 81 सालमा छौँ।
काठमाडौँ आएपछि लगभग 81 12 एक दशकभन्दा बढी 12 वर्षै भयो।
एक दशक यहाँले पुरा गरिसक्नुभयो, 12 वर्ष नै भयो।
त्यसपछि मैले त्यहाँ 5 वर्ष
भन्छन् 12 वर्षमा त बगेको खोलो पनि फर्किन्छ, सायद जिन्दगीमा त्यही भएको छ।
फर्किन्छ सायद त्यही भएर नि होला माया गरिदिनु भएको छ अलिअलि सबैले। इन्द्रेणीमा त्यत्तिकै हामीले लाइभ दोहोरी गाउँथ्यौँ, त्यत्तिकै हामीलाई रुचाइदिनुहुन्थ्यो। मैले अडिसन गरेँ।
अब मैले अलिकति छत्रसँग आज जुन एउटा छत्र साही भनेर नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा एउटा आफ्नो नामको एउटा उचाइमा पुर्याउनु भएको छ, यसमा त सबैको त्यत्तिकै then छ होइन? र विशेष गरी जब जब यहाँ आदरणीय दाई कृष्ण कणेलको इन्द्रेणीमा जानुभयो, त्यसपछि छत्र शाहीको नाम दिन प्रतिदिन त्यो एउटा चाहिँ चुलिन थाल्यो होइन?
अझै अझै
र आज देश दुनियाँ, घर देश परदेश नेपाली गीत सङ्गीतलाई माया गर्ने, लोकगीत सङ्गीतलाई माया गर्नेहरूले छत्र साही भनिसकेपछि त्यही किसिमको छुट्टै किसिमको एउटा मनको चाहिँ मान्छे बनाउनु भएको छ है।
हजुर एकदम
अब यसरी यात्रा गर्दै जाँदा जिन्दगीको यात्राका क्रममा छत्र एउटा टर्निङ पोइन्ट, एउटा साथी भेटिनु रहेछ।
हो।
बाबु कृष्ण परियार यहाँले भेट्नु र बाबु कृष्ण परियारले नि यहाँलाई भेट्नु, दुवैजनाको चाहिँ
मलाई सायद हामी दुईजना एकअर्कामा भेटघाट नभएको भए हामी कलाकार हुँदैन थियौँ दाइ, यो चाहिँ 100% कुरा।
है। आज बाबु कृष्ण परियार के भन्नुहुन्छ?
बाबु कृष्ण परियार मेरो सधैँ मेरो फ्यामिली भन्दा पनि मैले उच्च तरिकाले हामी बसेका छौँ। मेरो बाबु कृष्ण सर मात्रै होइन, हाम्रो सुरज लामिछाने हुनुहुन्छ, विष्णु गैरे हुनुहुन्छ।
हो
हामी पछि भेटिएको चारजना साथीहरू यस्तो छौँ कि बाबु कृष्ण र म त अब हामीसँग अहिलेसम्म दाइ हामी फ्यामिली भन्दा पनि अर्को छैनौँ, सायद शरीर मात्रै हाम्रो दुईवटा दिएको हो जस्तो लाग्छ।
लाग्छ, मन मुटु सबै एउटा छ।
मन भावना सब हाम्रो एउटै छ दाइ। अहिलेसम्म हामी 12 वर्ष भयो, कुनै दिन हामीले त्यो एक अर्काप्रति नराम्रो दृष्टिकोणले कहिले पनि हेरेन।
हेरेनौ
बरु हामी अहिले पनि भेट भयो भने हाम्रा बुढीहरू, बाबु कृष्णको बुढी र मेरो बुढी पनि हामी दुईवटाको भेट भयो भने हामीलाई नै बुढाबुढी जस्तो भन्छन् उनीहरू।
हो।
हामी त्यसरी बस्छौँ एकदम
भनेपछि दुईजना भेटिसकेपछि न बुढालाई बुढी चाहिन्छ भन्ने खालको कुरा चाहिँ त्यो हुन्छ।
एकदम। अहिले त्यही हो, उहाँहरूले बाबु कृष्ण र म छौँ भनेपछि जति दिन भयो भने हामी घर बाहिर
होइन, मलाई याद आउँछ बाबु कृष्ण परियार यता गङ्गबुतिर बस्नुहुन्थ्यो त्यो बेलामा होइन? त्यसपछि छत्र, त्यसपछि रेडियोमा गीतको त्यो बेलामा विशेष गरी डिजिटल बजार होइन, भर्खर सिआरबिटी पिआरबिटी सुरु भएको बेला, अनि छत्र साही र बाबु कृष्ण परियार चाहिँ रेडियोमा गीतको प्रोमो बजाउन आउनुहुन्थ्यो कि है।
हो एकदम। हजुरले त्यो बेला धेरै सपोर्ट गर्नुभएको छ दाइ। हामी
अनि विशेष गरी देउडा गीतहरू बढी मात्रामा आउँथे त्यो बेलामा, धेरै गर्नुभएको थियो।
हो, मैले देउडा गीतहरू धेरै गरेँ। म इन्द्रेणी आउनुभन्दा पहिला मलाई देउडा गीतमा कर्णाली क्षेत्र र सुदूरपश्चिम क्षेत्रको केही पर्सेन्ट मान्छेहरूले मलाई चिन्ने भइसकेको थियो दाइ। म देउडा मैले धेरै लगभग 10-15वटा एल्बम गरेँ, मेरो सबै गीतहरू हिट भएको छ दाइ, देउडा गीतहरू।
देउडाबाट चिन्ने भइसकेका थिए। आदरणीय श्रोता, आज हामीसँग छत्र साही हुनुहुन्छ, उहाँसँग एक भलाकुसारी यहाँले सुनिरहनु भएको छ। मेचीदेखि महाकालीसम्मका विभिन्न रेडियोबाट सुन्दै गर्दा पक्कै पनि उकाली ओह्राली भन्ज्याङ चौतारी तपाईँ जहाँ जुन अवस्थामा रहनु भएको छ, आज छत्र शाहीसँग यसरी कुराकानी गर्न पाउँदा र छत्र शाहीसँगका कुराकानी सुन्न पाउँदा यहाँको मन खुसी छ र त्यो मनलाई अझ खुसी बनाउन इन्द्रेणीमा हामी कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। यी कुराहरू हामी जोड्दै अगाडि बढ्छौँ। अब एकैछिन मैले हे माया हेर त ऐनामा यो गीत असाध्यै चर्चामा छ, चाहे त्यो टिकटकमा किन नहोस्, चाहे त्यो रिल्समा किन नहोस् होइन, डिजिटल बजारका हरेक ठाउँ ठाउँ कुना कुनामा यो गीत चाहिँ पुग्न सफल छ र असाध्यै मिठो पनि बनेको छ।
होइन,
र आएको एक महिना जति भएको छ यहाँको आफ्नै युट्युब च्यानल मार्फत यो गीत सार्वजनिक हुँदै गर्दा यो गीतले लगभग अहिलेसम्म 52 लाखभन्दा बढी साथीहरूले चाहिँ यो गीतलाई हेरिसक्नु भएको अवस्था छ। अब अलिकति हेर त ऐनामा बोल यो लोकप्रिय बन्नुमा के छ जस्तो लाग्छ?
दाइ यो खास अब मैले धेरै गीतहरू देउडा गरेँ, सिआरबिटीको जमानामा दोहोरीहरू पनि थुप्रो गरेँ दाइ। तर मैले देउडा जति पिकअप लियो मेरो देउडाले त्यति मैले सायद यस्तो म लाइभ यता लाइभ दोहोरी गाउने भएर मलाई आमा बुवाहरूले अत्याधिक रुचाइदिने भनेको मलाई लाइभ दोहोरी रुचाइदिनु हुन्थ्यो
हो, लाइभ दोहोरी अझ छत्रले नाचेको राम्रो भन्नुहुन्छ।
नाचेको राम्रो भन्नुहुन्थ्यो मेरो त्यो। त्यसपछि अफिसियल गीत अब केही गर्नुपर्छ है दोहोरी गीतहरू पनि, अब किनभने घरमा मेरो आफ्नै श्रीमती पनि राम्रो कला भएको हुनुहुन्छ होइन, मिठो गाउनुहुन्छ। अनि काजलले पनि के अब अफिसियल पनि गर्नुपर्छ हामी भनेपछि यो हेर त ऐनामा दाइ खास युट्युबमा मेरो कन्टेन्ट पनि थिएन, एक वर्ष भयो युट्युबमा केही नहालेको, केही गर्नुपर्छ भनेर गीत त्यत्तिकै ताली बजाएर बुढाबुढी हाल्नुपर्छ भन्ने तरिकाले काम गरेको हो दाइ खास। पछि अडियो बनिसकेपछि बाबु कृष्णले नै के भन्नुभयो भने होइन यो गीत राम्रो छ, एकचोटि सुनिल छेत्रीलाई यो गीत दिएर राम्रो भिडियो बनाउनु न, चल्दिन पनि सक्छ भन्नुभयो। ठ्याक्कै त्यो भिडियो बनाएको सबैले यति माया गरिदिनु भयो कि यति रुचाउनु भयो कि दाइ सबैलाई एकदम हृदयदेखि धन्यवाद छ। त्यही मायाले आज फेरि फुलौरी लिएर आएका छौँ, अवश्य माया पाउनु
अवश्य पनि जसरी यो जुन हेर त ऐनामालाई मन पराइदिनु भएको छ र यो फुलौरीलाई पनि त्यत्तिकै आम श्रोता दर्शकले मन पराउनुहुन्छ, त्यो विश्वास हामीले लिएका छौँ।
हो।
अब आज लाइभमा छौँ, एउटा थोरै गुनगुनाउने हो कि जस्तो लाग्यो है।
ओके दाइ, म यही हेर त ऐनामै गुनगुनाइदिन्छु दाइ, फुलौरी त अब अर्को दिन आयो भने गर्छु म।
हुन्छ हुन्छ।
सम्झिँदै गर मायाले पनि, सम्झिँदै गर मायाले पनि, एकचोटि महिनामा हे माया एकचोटि महिनामा, जवानी तिम्रो ढल्किनै लायो, जवानी तिम्रो ढल्किनै लायो, हेर त ऐनामा हे माया हेर त ऐनामा, हेर त ऐनामा हे माया हेर त ऐनामा।
आहा, पक्कै पनि दोहोरी गीत गाउनको लागि छत्र साहीलाई कुनै पनि गाह्रो छैन, जुनैसुकै अवस्था जस्तो बेलामा पनि यहाँले चाहिँ गीत गाउनुहुन्छ। पक्कै पनि मेरा प्यारा प्यारा मित्रहरू, यतिखेर हामीलाई घर देश परदेश जहाँ जुन अवस्थामा हेरिरहनु भएको छ, रेडियो मार्फत त मेचीदेखि महाकालीसम्म दौडिएका छौँ। आज जुम्लामा जन्मिएर जुम्लामै आफ्ना दुःखम सुखमहरू गर्दै कर्मको सिलसिलामा काठमाडौँ आइसकेपछि नेपाली लोकदोहोरीको क्षेत्रलाई उर्वर बनाउन अनि यो क्षेत्रलाई अझ समृद्ध बनाउन छत्र साहीको महत्त्वपूर्ण भूमिका छ। उनै छत्र साही आज इन्द्रेणीमा हामी कुराकानी गरिरहेका छौँ। अब यतिखेर उहाँको हेर त ऐनामा बोलको गीतलाई हामी यतिखेर प्रस्तुत गर्छौँ, त्यसपछिको समयमा अन्य कुराकानी लिएर आउँछौँ। श्रोता सुन्दै रहनुहोला। आहा, तपाईँले असाध्यै मन पराउनु भएको, मन र मुटुमा राख्नु भएको हेर त ऐनामा बोलको गीतलाई हामीले सुनायौँ। आजका हाम्रो अतिथि छत्र साहीको यो गीत हो, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र सर्वत्र साङ्गीतिक बजारमा हुँदा यो गीतलाई यहाँले असाध्यै मन पराउनु भएको छ। छत्र साही अनि काजल जोशीको सुमधुर आवाजमा यसमा छत्र साही र काजल जोशीको शब्द र सङ्गीत रहेको छ। विनोद बाजुरालीको म्युजिक एरेन्जमा तयार भएको गीतलाई मालाश्री रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको छ। सागर बाजुरालीले यसको रेकर्डिङ कार्य गर्नुभएको छ भने खडक बाजुरालीले मिक्सिङ र मास्टरिङको पाटो सम्हाल्नु भएको छ। अनि छत्र साही अफिसियलबाट अडियो र भिडियो साङ्गीतिक बजारमा हुँदै गर्दा यो मिठो गीतको निर्देशन सुनिल छेत्रीले गर्नुभएको छ। अनि यसमा चाहिँ सुनिल छेत्री, त्यसपछि बिपसा लगायतका साथीहरूको अभिनय रहेको जानकारी पनि म यहाँलाई गराउँछु। अब तपाईँले असाध्यै मन पराउनु भएको छ यो गीतलाई, अझ मायाको खाँचो छ, किनभने करोडको क्लबमा पुग्न अब धेरै समय लाग्दैन। हामी करोडको क्लबको लागि पनि छत्र साही र काजललाई यो गीतको लागि शुभकामना दिन चाहन्छौँ। चाँडोभन्दा चाँडो हेर त ऐनामा यो चाहिँ करोडको क्लबमा पुग्नेछ, त्यो आशा त्यो विश्वास हामीले लिएका छौँ। अब त्यो सँगै फुलौरी पनि छ। फुलौरी एउटा तीजको गीत हो जहाँ नारीका कुराहरू छन् र काजलले नै यसमा चाहिँ स्वरबद्ध गर्नुभएको छ। यो पनि जानकारी म यहाँलाई गराउँछु। अब छत्रले भने जस्तै फुलौरी चाहिँ एउटा बिल्कुल फरक खालको गीत छ र विशेष गरी नारीका आफ्ना कुराहरू यहाँ व्यक्त गरिएको छ। सुख दुःख होइन, उकाली हरेक हुन सक्छ नि यसमा चाहिँ कस्तो छ भन त?
यसमा चाहिँ कस्तो छ भन्दा दाइ, आफ्नो एउटा फुलौरीको अर्थै भनेको कस्तो छ भन्दा कतिले फुलौरी पनि बुझ्नु भएको छैन।
त्यो अब बुझाइदेऊ न।
एउटा फुलौरी फुल जस्तो भएर पनि फुलौरी भन्छन् गाउँघरतिर, त्यो पनि भयो। अर्को फुलौरी भन्ने एउटा त्यो के भन्छ खाने परिकार हुन्छ क्या दाइ, बनाउँछ तराईतिर।
फुलौरा।
फुलौरी भनेको अति मिठो चिज हुन्छ, मिठो हुने भएर
त विशेष गरी मलाई लाग्छ त्यो चाहिँ माघतिर होइन यस्तो समयमा खाइन्छ, त्यो फापरबाट बनाइन्छ।
हो खाने बनाउँछ दाइ त्यो फुलौरी त्यस्तो टाइपको बनाउँछ। अनि त्यो खाने चिज हो, मिठो हुन्छ।
अह
त्यही फुलौरीलाई भनेर यो विशेष गरी यसमा सुनिल छेत्रीज्यूको नै ऊ छ, फुलौरी यसमा गर्नुपर्छ है भनेर उहाँले पहिले सोचिराख्नु भएको रहेछ।
अह
अनि मलाई त्यो जानकारी दिनुभयो, अनि त्यही अनुसार गीत गरियो।
अब अलिकति कुरा गरौँ इन्द्रेणीको।
हजुर
यहाँ इन्द्रेणीमा जोडिसकेपछि भनौँ इन्द्रेणी आफैमा एउटा चाहिँ यस्तो पवित्र स्थल हो, जुन पवित्र स्थलमा चाहिँ धेरै कलाकार साथीहरू आउन पनि चाहनुहुन्छ, तर त्यति सजिलो छैन, किनभने त्यहाँ जानको लागि एउटा चाहिँ तपस्या हुनुपर्छ।
हो।
यी हरेक कुराहरूले गर्दाखेरि नै त्यहाँभित्र प्रवेश गर्न पाइन्छ। हुन त गीत गाउनको लागि सबैलाई खुल्ला नै छ होइन, अझ इन्द्रेणीमा भनिसकेपछि एउटा छुट्टै खालको भनौँ हरेक कुराहरूलाई चाहिँ आत्मसात गर्दै त्यहाँ प्रवेश गर्नुपर्ने हुन्छ। अब कृष्ण कणेलसँग जोडिएर आज देश विदेशदेखि सारा ठाउँहरूमा चर्चा परिचर्चा छ। इन्द्रेणीमा चाहिँ यहाँको कसरी सुरुवाती दिनहरूको अलिकति जोडौँ न, कसरी त्यहाँको यहाँको चाहिँ सुरुवात भयो
त्यो खास सुरुमा मेरो भेट कसरी भएको भन्दा म देउडा सुरुवात गरेँ। म 5 वर्ष जति काठमाडौँमा बसेर दोहोरी साजमा सङ्घर्ष गरिसकेपछि मैले देउडा गीतहरू निकालेपछि कर्णालीतिर मेरो देउडा गीतहरू मन पराउनु भएको थियो।
काम गरिसकेपछि? मन पराउने रुचाउने
अनि पचाल झरनामा महोत्सव थियो, कालीकोटको पचाल झरनामा, त्यहाँ इन्द्रेणी टिम पनि बोलाउनु भएको रहेछ।
कालीकोटको पचाल झरना
अनि मलाई पनि खबर आएको थियो, बोलाउनु भएको थियो। त्यहाँ गइसकेपछि हामी अब त्यहाँ प्रस्तुति दिने क्रममा मैले प्रस्तुति दिँदै गर्दाखेरि कृष्ण दाइले अति रुचाउनु भयो।
प्रस्तुति दिने क्रममा ओहो हो, यो भाइ त इन्द्रेणीमा लानै पर्छ
रुचाइसकेपछि ओहो यस्तो भोलि बिहान तपाईँको एउटा एपिसोडमा कार्यक्रम गर्छु है छत्र भाइ, मसँग हिँड्नु पऱ्यो इन्द्रेणी मार्फत भन्नुभयो। ओके छ दाइ भनेर हामी पचाल झरनाको त्यो डिलमा गएर कार्यक्रम गरेका थियौँ दाइ।
कार्यक्रम गर्नुभयो,
मेरो त्यो अहिले पनि मैले लाइभ दोहोरी धेरै गाएँ, लगभग 80 लाख 90 लाखसम्म मान्छेहरूले हेर्नु भएको छ करोड क्लबमा।
हेर्नु भएको छ,
अब लाइभ दोहोरी पनि पुग्ने अवस्थामा छन् मेरो।
पुगेको छ,
तर पनि मलाई इन्द्रेणीको सुरुको त्यो कार्यक्रमले यति धेरै माथि गरायो कि कृष्ण कणेल दाइलाई त्यस्तो छाप पारिदियो कि छत्र साही इन्द्रेणीमा ल्याउनुपर्छ भन्ने पारिदियो।
जानै पर्छ
अनि त्यसपछि त्यहाँ भेट भइसकेपछि त्यो कार्यक्रम हाल्दा राम्रो भइसकेपछि दाइले त्यति बेलै भन्नुभएको थियो, एउटा कर्णाली दूरदराजको मान्छे तिमी, यति कला क्षमता भएको मान्छे होइन,
छ, तिमी इन्द्रेणीमा अटाउनु पर्छ
सबै कुरा अब मेरो बानी व्यवहारहरू सबै बुझिसकेपछि म इन्द्रेणीसँग त्यहाँ गइसकेपछि एक दुईवटा अरू पलातामा आगलागी भएको थियो, त्यो बेला पनि इन्द्रेणीले मलाई बोलाएर दाइले सँगै बोलाएर हिँडाल्नु भएको थियो। सबै कुरा मेरो विचार गरिसकेपछि दाइले छत्र तिमी इन्द्रेणी आउनुपर्छ, अब हामी एक फ्यामिली भएर हिँड्नुपर्छ, इन्द्रेणी आउनु पर्छ है आऊ भनिसकेपछि ओके दाइ, दाइले भनेपछि सक्नुहुन्छ दाइसँग त्यसरी जोडिएँ दाइ म।
भनेर त्यहाँबाट त्यो सुरुवात त्यहाँ भयो। सँगसँगै अब यात्रा गर्दै जाँदा त्यही इन्द्रेणीमा भेट भयो यहाँको काजलसँग होइन, अलिकति काजलसँगको प्रसङ्ग जोडिदिनुहोस्।
हो एकदम दाइ, काजल सर हो। म लगभग इन्द्रेणीमा आइसकेको 3 वर्षपछि काजलजी मिडियामा आइराख्नु भएको थियो। अनि उहाँको सुदूरपश्चिम कैलालीको उहाँ मिडियाहरूमा आइराख्नु भएको थियो।
उहाँ सुदूरपश्चिमको हुनुहुन्छ।
अनि इन्द्रेणी उहाँ आउन खोज्नुभयो, आउनु भएको थियो। आइसकेपछि इन्द्रेणीमा पनि सुरुमा मैसँगै दोहोरी भएको थियो पहिलो वर्ष, त्यो त पछि हिट हुँदा
अह अब मन पहिला काजलले पराउनु भयो कि छत्रलाई, छत्रले मन पराउनु भयो, सुनौ न।
होइन दाइ, मैले हो दाइ, त्यसमा त होइन, मैले हो। सुरुमा एक वर्ष पहिल्यै आउनुभएको थियो हाम्रो पछि भेट हुनुभन्दा पहिला। त्यस बेला हामीसँग फेसबुकमा साथीहरू सबै थियौँ, हामी बोलचाल चाहिँ हुन्थ्यो हाम्रो, त्यस्तो तरिकाले बोलचाल त्यस्तो होइन।
बिहे होला भन्ने चाहिँ सोचेको थिएन।
मैले बहिनी भन्थेँ, उहाँले रेस्पेक्ट गर्नुहुन्थ्यो एकदम सर छत्र सर भनेर, अनि हामी त्यस्तो थिएन। पछि सेकेन्डचोटि इन्द्रेणीमा आइसकेपछि जब हामीले लाइभ दोहोरी गायौँ, साँडे भन्ने, साँडे गोरु भन्ने लाइभ दोहोरी गाइसकेपछि एकैचोटि सबले मन पराइदिनु भयो। अनि सबैले भन्न थाल्नुभयो यो त रियल जोडी हो।
जोडी रेल जोडी हुनुपर्छ भन्नुभयो।
सबै त्यो हुँदा हुँदा जनताले दर्शकहरूले भनिदिए पनि मोड चेन्ज हुँदो रहेछ कि दाइ।
ओहो हो, ओ अब चाहिँ साँच्चीकै मैले अब चाहिँ काजललाई आफ्नो बनाउनै पर्छ भन्न थाल्नुभयो,
त्यसपछि म डुब्न थालेँ कल्पनामा, त्यसरी डुब्न थालेँ। त्यसपछि अनि कृष्ण दाइले, प्रतिमा दिदीहरूले पनि, अनि हाम्रो बाबु कृष्ण, कल्पु बहिनी मेरो, उहाँहरूले पनि बल गर्नुभयो।
बल गर्नुभयो।
गरिसकेपछि अब काजलजीसँग, अब काजललाई पनि के भइदियो भने त्यो दोहोरी गाएर हिट भइसकेपछि काजललाई भेट्ने बित्तिकै छत्र खै भन्ने, मलाई भेट्दा काजल खै भन्ने।
खोइ भन्ने।
अब छोरी मान्छे न हो होइन, उसको पनि मोड चेन्ज भयो, छत्र कहाँ छत्र एकदम।
अह त्यसपछि अरूले जिस्काउन थाल्ने, हुँदा हुँदै काजलको मायामा छत्र पर्नुभयो।
म परिसकेपछि अब कुराकानी गरियो, गरिसकेपछि अब सुरुमा त अब केटी मान्छेले कहाँ मान्छ, अहिले बिहे गर्ने मेरो उमेर छैन, 20 वर्षको थिएँ तिनी, म अलि पछि गर्छु त्यस्तो, अहिले त्यस्तो छैन भन्दै भन्दा पछि दर्शकहरूकै पनि पेलान अनि एक आपसमा सँगै हिँड्दा पछि उसलाई पनि मेरो भविष्य लाइफ जो छत्रसाईको कारणले अलिकति मेरो पनि लाइफ चाहिँ चेन्ज भयो है, इन्द्रेणीका कारणले, छत्रसाईको कारणले।
अह अह केही बन्यो भन्ने उनलाई लाग्यो।
अनि उसले पनि घरमा मम्मीहरू अत्याधिक खुसी हुनुभयो, सासू मम्मीहरू। अनि उहाँले भन्नुभयो यतिको राम्रो मान्छे पाउँदा हामी जस्तो मान्छेले नकार्न हुँदैन भनिसकेपछि अनि हामी मिलिसकेपछि दाइ मैले यसको 3 वर्ष अगाडि काजल र मेरो भेट भएको दाइ, ठ्याक्कै 3 वर्ष अगाडि हो।
अह अह भनेर त्यसपछि कुरा मिल्यो। कति सालमा बिहे गर्नुभयो ठ्याक्कै?
जब काजलसँग मेरो भेट भयो, जब हामी एकअर्कालाई साथ दिएर सपोर्ट गरेर अगाडि बढ्यौँ दाइ, अझ मलाई सुरुमा त मलाई देउडाले अलिकति प्लस पोइन्ट गर्यो, त्यसपछि इन्द्रेणीले प्लस पोइन्ट गर्यो, त्यसपछि काजल भेटिसकेपछि मेरो लाइफ अझै चेन्ज भएको दाइ एकदम।
आहा, पक्कै पनि। ल, एकदम यस्तो यहाँको जोडी मुना र मदनको बनेर चाहिँ यो जीवन्तसम्म रहिरहोस्, हाम्रो शुभकामना छ।
म यसमा नकार्न सक्दिनँ। Thank you.
अब अलिकति देउडाको कुरा गरौँ। यहाँ देउडा परिवेशबाट आउनुभएको मान्छे, एउटा थोरै देउडा गीत पनि हामी सुनाउँछौँ यतिखेर, किनभने छत्र आइसकेपछि देउडा नसुनाइ हुँदैन भन्ने मलाई लागेको छ।
हो देउडा दाइ हो।
कुन चाहिँ गीत थोरै गुनगुनाउनुहुन्छ?
म लाइभमा देउडाको विषयमा थोरै के बोल्छु दाइ, मैले धेरै गीतहरू गरेँ। मैले रेखा जोशीसँग सुरुवातमा त झल्का पनि लाइजा, अत्याधिक सुदूरपश्चिममा रुचाइदिनु भएको झल्का पनि लाइजा, त्यसै गरी केरा पाके पर्लातामा, अनि मैले आफ्नै ठाउँको लागि पनि देउडा संस्कृतिको लागि आफ्नो जिल्ला चिनाउनको लागि, क्षेत्र चिनाउनको लागि रारा जाने मूल बाटोमा मेरो सानो गाउँ छ लगायतका थुप्रै, रारातालको पानी खाँदो कर्णालीको माछो, अनि घुम्न आउनु मेरो जुम्ला, मार्सी चामल, सिमी लहर जानु लगायतका आफ्नै पहिचान छ दाइ।
जुम्ला सुनाउन। आहा, जुम्लाको त आफ्नै पहिचान छ नि त।
मैले धेरै धेरै गीतहरू, म त सुरुमा अहिले पनि मलाई आफ्नो जन्मभूमि यति माया लाग्छ दाइ, अहिले पनि मान्छेले जुम्ली कर्णालीको मान्छे भनेपछि अझै हेप्ने प्रवृत्ति छ कि दाइ।
होइन, मलाई चाहिँ यस्तो लाग्यो, मलाई छत्र म रारा मुगुको रारा तालसम्म गएँ।
पहिला पहिला त्यस्तो लाग्थ्यो दाइ सुरु हो, म गर्वका साथ भन्न चाहन्छु म हो
रारा ताल जाँदै गर्दा जुम्ला साँच्चीकै सुन्दर छ, तर जुम्लालाई कालीकोटले अलिकति विकट बनाइदिएको रहेछ।
सुन्दर हो मात्रै। अलिक कालीकोटमा के छ भने चट्टानहरू छ, पहाडहरू छ दाइ अलिकति होइन, त्यही भएर त त्यो कटेर माथि जाँदाखेरि अझै अझै जति माथि गयो स्वर्ग छ दाइ
धेरै चट्टान पहाड तर्नुपर्ने हो। मैले भने जुम्लाका मान्छे त यस्तो भाग्यमानी, मैले त न्यु रोड, काठमाडौँको न्यु रोडसँग तुलना गरेँ जुम्लाको त्यो खलङ्ग पुग्दै गर्दा।
एकदम दाइ। हाम्रो एउटा कर्णालीमा त के भने कलाकारहरू अलि कम छौँ दाइ हामी, अझै अरूको तुलनामा कलाकारहरू त छौँ धेरै।
अब अलिकति जुम्लाका कलाकारलाई सम्झिनु पर्दा यहाँभन्दा अघिल्लो पुस्ताहरूको अवस्था के थियो?
अघिल्लो पुस्ताहरू त अब महाशङ्कर देवकोटा, अब उहाँहरू त अब अगाडि एकदमै धेरै वरिष्ठ, हाम्रो त विद्वानै भन्दा हुन्छ भन्दा पनि विद्वानै हो उहाँहरू हाम्रो कर्णाली क्षेत्रको लागि।
विद्वानै भन्दा हुन्छ, विद्वानै हो उहाँ।
अनि विमल डाँगी दाईहरू हाम्रो अगाडिको पुस्ता, अहिले दाई अमेरिकातिर हुनुहुन्छ, दाईका गीतहरू कर्णाली चिनाउन। अनि हाम्रो सुरेश साईको बुवा हुनुहुन्थ्यो, अहिले स्वर्गीय हुनुभयो उहाँहरू।
सुरेश साई पनि एउटा पुरानो मान्छे, रेडियो नेपालदेखि देउडाका कार्यक्रमहरू चलाउँदै आउनुभयो।
सुरेश साई पनि एकदम भइहाल्नुभयो। कर्णालीका कलाकारहरू सुरेश साई, पाण्डव विष्ट, अहिले अलिकति उहाँको समस्या भएर पाण्डव विष्टहरू अब पहिलाको, अनि महेन्द्र राजकोटीहरू, अब कालीकोटको कालो हुनुहुन्छ हाम्रो दाईहरू लगायत थुप्रो कला अहिले त नयाँ धेरै पनि आउनु भएको छ, इप्सल सन्ज्यालहरू, विपना हरू लगायतको हाम्रो धेरै खगेन्द्र नेउपानेहरू जी हुनुहुन्छ। अनि हाम्रो जुम्लाकै भनेको अहिले रेलको गायक भनौँ सुरज पण्डित हाम्रो अत्यन्तै प्रिय कलाकार, पदम रोकायाज्यूहरू, यो हाम्रो अलिक कमै छ कलाकारहरू, तर हामी जति कम भयो भने त हाम्रो संस्कृतिको हाम्रो कन्टिन्यू त्यहाँको कलाकार हामीले बढी आफ्नो ठाउँको लागि गीत बनायौँ दाइ, हामीले बनायौँ।
माया असाध्यै छ।
मैले नि गाएँ रारा जाने मूल बाटो अत्याधिक चलिदियो। त्यसपछि मैले थुप्रो हाम्रा पश्चिमतिर एकचोटि आऊ घुम्न भन्ने लगायतका धेरै देउडा गीतहरू गरेँ दाइ। अनि ठाडी भाकाहरू पनि गरेँ। अझै पनि आफ्नो ठाउँको लागि धेरै गीत गाउँ।
गाउँदाखेरि सन्तुष्ट चाहिँ कस्ता खालका गीतहरू गाउँदा हुँदो रहेछ छत्र?
यस्तो हुँदो रहेछ दाइ, आफू सन्तुष्ट, आफूलाई मनमा लागेको यस्तो छ। यो देउडा पनि त्यत्तिकै मिठो छ दाइ र त्यति गाउन मन लाग्छ। तर हामी अलि दोहोरीको बेस भएको र देउडा बेस भएको कारणले भए पनि सबै गीतहरू त्यत्तिकै आनन्द हुन्छ दाइ, बुझ्न मात्रै फरक पर्यो।
हो, अब यी कुराहरू गर्दै गर्दा देउडा संस्कृतिलाई हामी सबैले माया गर्नुपर्छ। यो हाम्रो आफ्नो मूल संस्कृति हो र हामी सबै नेपालीले तपाईँ जहाँ जुन अवस्थामा भए पनि आफ्नो संस्कृतिलाई चाहिँ नभुलिदिनुहोस्, किनभने सबैभन्दा ठुलो कुरो आफ्नो जन्म दिने आमा, त्यसपछि आफ्नो जन्मभूमि अनि आफ्नो ग्रामीण परिवेश, त्यही नै हो क्या हाम्रो लागि सबभन्दा ठुलो कुरा होइन।
हो एकदम एकदम एकदम
त्यसैले यसलाई मास्ने काम चाहिँ कसैले नगरौँ।
कसरी नगरौँ देउडा गीत गरिरहेछौँ दाइ।
अब हो,
अहिले मलाई आफूलाई पनि के गर्व लाग्छ भने एउटा कर्णालीको संस्कृति देउडा गीतलाई एउटा कर्णालीबाट प्रतिनिधित्व गरेर आफूले यसरी गीत गरिराख्दा र सम्पूर्ण दर्शक श्रोताको माया पाइराख्दा दाइ मलाई स्वर्ग गएको अनुभूति भइरहेछ। र अझै मैले धेरै गर्न मलाई मेरो जिल्लावासीमा पनि यति धेरै सपोर्ट गर्नुहुन्छ कि दाइ, जस्तो कतै हुन्छ यो जिल्लाको, यो गाउँपालिकाको, यो गाउँको भन्ने हुन्छ, हाम्रो कर्णालीमा त्यो छैन दाइ। म जुनसुकै ठाउँमा जाउँ र मैले यदि केही गर्नको लागि मैले प्रत्येक अलि स्थानीय तहहरूमा मलाई सपोर्ट गरिदिनु पऱ्यो भनेपछि नाइ कसले पनि भन्दैन दाइ।
त्यो छैन।
मलाई बारम्बार फोन गरेर आग्रह गर्नुहुन्छ, तपाईँ आउनुहोस्, केही काम गर्नुहोस्, हामी रकम तपाईँलाई उपलब्ध गराउँछौँ।
उपलब्ध गराउँछौँ।
तर मैले गीत निकाल्नको लागि रकम उपलब्ध गाउँपालिकाबाट गरिराख्नुपर्छ भन्ने लाग्दैन दाइ, किनभने हामीसँग आफ्नै छ। गाउँपालिकाको रकमले त गाउँपालिकामै केही सांस्कृतिक क्षेत्रमा गरोस्, कार्यक्रमहरू बरु उहाँहरूले गरून्, केही उत्पादन गरून् भन्ने मात्रै हुन्छ।
विकास गर्ने हो। त्यो हुन्छ भने बरु कार्यक्रमको लागि जान सकिन्छ, किनभने ठाउँ गाउँ चिनाउनको लागि पनि अथवा त्यहाँको चाहिँ पर्यटक हिसाबले त्यो प्रवर्धन गर्नको लागि पनि, सबै गर्नको लागि पनि हुन्छ।
हो, कार्यक्रमको जान लागिसक्छ। हो, म हो एकदम हो, सबै प्रवर्धन गर्नको लागि एकदम
अब तपाईँ लाइभ दोहोरी गाइरहनु भएको मान्छे, अहिले पछिल्लो समय विकृति विसङ्गति आयो भन्छन्, हुन त छत्रहरूले त्यो खालको विकृति विसङ्गति ल्याउने काम गर्नु भएको छैन, अहिले भाइरलको पछाडि एकदम साथीहरू दौडिरहनु भएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो। हो, यस्तोलाई के भन्छ, के हुँदो रहेछ भन्दा अब कहिलेकाहीँ काम गर्दै गर्दाखेरि दोहोरी भनेको सबैभन्दा पहिला कुरा त आमा बुवाहरू फ्यामिलीसँगै बसेर हेर्न सकिने होस् भन्ने चाहिँ चाहना 100% हुन्छ दाइ होइन।
बसेर हेर्न सक्ने
तर कहिलेकाहीँ दोहोरी क्षेत्रमा गीत गाउँदै जाँदाखेरि अब नजानेर कहीँनिर भुलचुक हुनु त अब गाउँदै जाँदाखेरि दोहोरी अर्थहरू लाग्ने, कहिलेकाहीँ शब्दहरू निस्किन्छ, आउँछ दाइ।
स्वाभाविक हो त्यो चाहिँ।
किनभने अब एउटा माया प्रेमको खेलिराखेको बेलामा ल हिँड भन्दा म बिहे गर्छु तिमीलाई भन्दाखेरि केही दोहोरी अर्थ लाग्ने कतै त हुन्छ। तर जानी जानी अहिले जस्तो पछिल्लो क्रममा अलि ऱ्यापका कुराहरू छ, दोहोरीमा ऱ्यापको पाटो छ। ऱ्याप फेरि नराम्रो चिज होइन, ऱ्यापको ऱ्यापै सङ्गीत छ, ऱ्यापै गीत छ, ऱ्यापको ऱ्याप फ्यान छन्, सबै छ, सबै सङ्गीतलाई सम्मान गर्नुपर्छ। अब तपाईँको ऱ्यापमा दोहोरी लगाएर हाल्दा त त्यहाँ मिल्दैन नि त दाइ, मिल्दैन नि त।
मिल्दैन हो, ऱ्यापलाई ऱ्यापमै लान पर्यो।
त्यस्तै ऱ्यापलाई ऱ्यापको पाटो छुट्टै, ऱ्यापका साथीहरूले जोगाउँ, आधुनिक आधुनिकले, देउडा देउडाले होइन, संस्कृति त आफ्नो फरक छ नि त।
छ नि त, हो
तर दोहोरीलाई त्यो नगरौँ भन्ने चाहिँ मेरो भनाइ हो र लोकदोहोरी प्रतिष्ठानले पनि लागिरहेछ कहीँ कति
लागिरहेछ। अहिले भाइरलको पछाडि जस्तै भाइरल त तपाईँ हामीले देख्यौँ केही समय रहेछ, त्यसपछि हराउने रहेछ।
हो छ नि दाइ। त्यो त सबैले बुझिसक्नु भएको छ।
छत्र साही 2000 चाहिँ भनौँ आजभन्दा 12 वर्ष अगाडि यो क्षेत्रमा आउँदै गर्दा आजदेखि सङ्घर्ष गर्दै गर्दा पो छत्र साही बनेको छ त।
हो, भन्न त यस्तो छ दाइ, हामीलाई नि भाइरलै भन्छन् होइन, भन्ने दर्शकले, तर जसले बुझ्छ नि 12 वर्ष भयो छत्र साहीले सङ्घर्ष गरेको, छत्र साही एकचोटि गुगलमा सर्च गरेर हान्दा पनि मेरो विगतदेखि साङ्गीतिक क्षेत्रमा अहिलेसम्मको, म हिजो मात्रै गाउँबाट आएर आज भाइरल भएको मान्छे होइन दाइ।
देखिन्छ, भाइरल भएको होइन हो, किनभने एउटा साधना, एउटा कला।
हो, भन्न भनिन्छ साधना कला धेरै गरियो दाइ, धेरै सङ्घर्ष गरियो, कति रात खाइयो कति रात खाइएन। दोहोरी क्षेत्रमा पनि एउटा लाइभ दोहोरी गाएर सबैको मन जितेर ल है देशभरिका आमा बुवाले माया गर्नु भनेको चाहन्छु कुरा थिएन दाइ। म अघिल्लो दिन आएर भोलिपल्ट भाइरल भएको मान्छे चाहिँ होइन, सङ्घर्ष धेरै। म अहिले केही पनि छैन दाइ, म अझै हिट भएको छैन, तर मान्छेले के भन्छन्, छत्र सुपरस्टार हो भन्छन् सुन्ने मान्छेले, तर म त्यस्तो छैन। सङ्गीत क्षेत्रको त म छेउमा पनि छैन दाइ। हामीले गर्न धेरै छ, भर्खर त हामी सुरुवात गर्दैछौँ। तर यति हो कि अब अहिले डिजिटल जमानामा झ्याप्प आमा बुवाहरूले एकदम माया गरिदिनु भएको छ, अझै यो माया कहिले पनि नछुटाइदिनु होला।
सुरुवात गर्दैछौँ।
कहिलेकाहीँ मेरो पनि गल्तीहरू कमजोरीहरू हुन्छ, तर आफ्नै छोरो माया गर्दिनँ म, दीर्घकालीन त्यस्तो चाहिँ छैन दाइ।
छन् भने आफ्नै छोरो आफ्नै भाइ
म कि एउटा त किन हुन्थे पनि होला दाइ, म अलिक खराब हुन्थेँ होला। म जहाँको कृष्ण कणेल दाइसँग इन्द्रेणीसँग जोडिसकेपछि त्यहाँ कस्तो कस्तो भने गीत मात्रै होइन दाइ, म त त्यो भावनासँग मान्छेको भावना, कति बिरामीहरू आउनुहुन्छ, कति दुःख पाएको मान्छेहरू आउनुहुन्छ। अहिले पनि म त्यस्तो थिएँ, मेरो बुढीलाई नै त्यस्तो बनाइसकेँ दाइ, एकदम भावना मान्छेसँग जोडिने।
है।
हजुरलाई पनि थाहा छ, हजुरसँग 12-13 वर्ष भयो म जोडिएको, हजुरले पनि हामीलाई त्यत्तिकै माया गर्नुहुन्छ, हामी पनि दाइप्रति रेस्पेक्ट गर्छौँ एकदम छ। सबैले माया गरिदिनु भएको छ, सङ्घर्ष गर्न धेरै छ, अझै माया दिनुभयो भने अगाडि बढ्ने सपोर्ट हो।
अब जाँदा जाँदै फुलौरीको चर्चा हामीले गरिसकेका छौँ, यहाँको मुखबाट म फुलौरी थोरै सुन्न चाहन्छु।
हो, फुलौरी तपाईँले भने जस्तै सुरुवातमा तपाईँले भन्नुभयो पूर्व मेचीदेखि पश्चिम महाकाली, यसमा गीत पनि ठ्याक्कै त्यही छ दाइ। मैले एउटा जोड्न खोजेको गीतमा के भने हाम्रो पूर्व मेची र पश्चिम महाकाली त हाम्रो देशको सान हो नि त, त्यही जोडेर हामीले गीत बनाएको थिएँ।
हो हो हो,
म एक टुक्का मात्रै गाइदिएँ।
थोरै गाउनुहोस् न।
पूर्व मेचीदेखि पश्चिम महाकाली मेरै चर्चा हुन्छ किन होला खाली, हे म त फुलौरी नाचे छमा छमा, बैंस ढल ढल रूपै झल झल, बैंस ढल ढल रूपै झल झल, हे म त फुलौरी नाचे छमा छमा, म त फुलौरी नाचे छमा छमा।
आहा, ल साह्रै मिठो गीत छ।
यो केटीको लागि बनाएको।
अब यो अलिकति जाँदा जाँदै यो प्रसङ्ग यहाँले भन्नुभयो, कतै यो काजलकै कहानी त होइन?
काजलको कहानी भन्दा पनि मैले त्यो बनाएको उसलाई हेरेर नै बनाएको दाइ शब्दहरू कि केटी मान्छेको के हुने भने जहिले पनि आफै राम्रो हुन खोज्ने, अब केटीको एउटा सुन्दरता हो नि त, लेडिजमा हुने सुन्दरता, उहाँहरू जहिले पनि मेकअप गरिराख्ने। अनि म त्यही उनैलाई विषयवस्तु सम्झेर पूर्व मेचीदेखि पश्चिम महाकाली मेरै चर्चा हुन्छ किन होला खाली होइन, संस्कारैमा हुर्के कुलगरानकी छोरी, 32 लक्षण गुण छन् छैन कोही कमजोरी, सबै यस्तै प्रकारको शब्दहरू छ।
छोरी
पक्कै पनि सबैले माया गरेर हेरिदिनु होला। जतिले पनि रेडियोबाट सुनिराख्नु भएको छ, आज यति बेलाको 2 घन्टा अगाडि मात्रै गीत आएको छ, सबले एकचोटि छत्र साही युट्युब च्यानल गएर हेरिदिएर सेयर गरिदिनु होला, प्रतिक्रिया गरिदिनु
हो, प्रतिक्रिया गर्नुहोला अनि त्यहाँ प्रतिक्रिया पनि गर्नुहोला। छत्र साहीसँग केही तपाईँका जिज्ञासाहरू छन् भने आज हामीले धेरै साथीलाई कुरा गर्न सकेनौँ, मात्र 3 जना साथीसँग मात्र हामीले कुराकानी गऱ्यौँ। तपाईँका त्यस्ता जिज्ञासा छन् भने तपाईँले फेसबुकमा छत्र साही सर्च गरेर त्यहाँ म्यासेन्जर मार्फत आफ्ना कुराहरू, आज मैले रेडियो कार्यक्रम इन्द्रेणी मार्फत छत्रलाई सुने अनि यहाँसँग अथवा गीतका
एकदम। र यो फुलौरी गीत पनि जतिले अब हेर्दै हुनुहुन्छ, रेडियो इन्द्रेणी सुनेर म यहाँ आएको भनेर पनि कमेन्ट त्यहाँ हालिदिनु होला है।
आहा, त्यो भयो भने
कतिजनाले रेडियो सुनेर आउनुभएको रहेछ, खुसी लाग्छ है, त्यो चाहिँ कमेन्ट गरिदिनु होला है।
हामीलाई खुसी लाग्छ। ल, त्यो कमेन्ट युट्युबमा गरिदिनु होला, यो अनुरोध म यहाँलाई गर्न चाहन्छु। र फुलौरी यो नयाँ गीत छ, तिजको गीत हो, यो गीतलाई माया गरिदिनु होला र कलाकारलाई अगाडि बढ्नको लागि एउटा साथ, सपोर्ट र हौसला र प्रेरणा यहाँले दिनुहोला, यही आशा यहाँबाट हामीले लिएका छौँ। भन्दै छत्र साहीसँगै आजको लागि इन्द्रेणीबाट बिदा भएँ। परिवर्तन सम्भव छ। नमस्कार।
Radio Kathmandu 92.1 MHz. Change can happen.